बहुत तेज हो रहा है गाइस, क्या दामी गाउँ रहेछ क्या। क्याम्प फायरिङ चलिरहेछ यता। ल गाइस, हाम्रो बार्बिक्यू चाहिँ यति भयो होइन।
म टेस्ट गरेर हेर्छु है त कस्तो भयो।
टेस्ट गर्ने हतार छ फेरि कोहीलाई। ल guys,
यो ठाउँमा चाहिँ अब पानी भयो भने ठिक हो। अब आउनुभयो सपोज भनेदेखि चाहिँ पानी चाहिँ अनिवार्य रूपमा बोकेर आउनु होला।
hello guys, welcome back to my new video. आज चाहिँ शनिबार अनि एकदम चिसो बढिरहेछ क्या। अनि हामी कतै घुम्न जाउँ भनेर इन्टरनेटमा यति धेरै भिडियोहरू सर्च गरियो होइन, अनि एउटा भिडियो पनि ठम्याउन सकेन क्या, एउटा ठाउँ पनि ठम्याउन सकेन, कहाँ जाने कहाँ जाने भनेर खुल्दुली भइरहेको थियो। अनि फाइनली हामीले चाहिँ यस्तो ठाउँ चुज गरेका छौँ आजको लागि होइन। अनि आज चाहिँ मेरो भिडियोमा एकजना गेस्ट हुनुहुन्छ होइन, दिनेश सन्जेल होइन, मेरो भतिज, मेरो भिडियोको गेस्ट पनि होइन। अनि let's welcome.
Hello साथीहरू, के छ तपाईँको हल्का हालखबर?
उहाँले पनि भर्खर भ्लगिङ सुरु गर्नुभएको छ कि।
म पनि
अनि अहिले चाहिँ हामी पेप्सी खोला छौँ, ठ्याक्कै यो रिभर साइडमा। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। आजको डेस्टिनेसन चाहिँ कता हुन्छ भनेर तपाईँहरूलाई लाग्दै होला। हामी यहाँबाट पहिला सातदोबाट जान्छौँ चापागाउँ हुँदै, अनि हामी त्यहाँबाट लगभग यहाँबाट 35 किलोमिटर जति ट्राभल गर्छौँ होइन। एकदम बवाल ठाउँ रहेको छ होइन।
म चाहिँ नयाँ हो है त्यो ठाउँको लागि एकदम।
उहाँ चाहिँ भ्याली बाहिरबाट आउनुभएको अब,
भ्याली बाहिर मलाई यो भ्यालीको बारेमा पनि खासै नलेज छैन।
अनि तपाईँहरूलाई मोटो भ्लगिङ सेटअप पनि भेटाउँला है त। ए ल गाइस, लाग्यो। यहाँबाट चाहिँ दुईजना जाँदैछौँ। अब सातोबाट गएर चाहिँ एकजना भेटिन्छ होला, त्यहाँबाट तिनजना भएर अनि जानुपर्ने हुन्छ। हामी चाहिँ सातोबाट आइपुग्यौँ। ल गाइस, फाइनली रबिनलाई नि भेटियो होइन। ल अब चाहिँ हाम्रो यहाँबाट कन्टिन्यू राइड हुन्छ।
1 केजी सुन्तलामा एउटा केरा फ्री रे।
ए हो र, एउटा मात्रैले त कहाँ पुग्छ त नि।
यो कहाँको सुन्तला रे दाइ? यो कहाँको सुन्तला?
गाइस, हामी चाहिँ चापागाउँ आइपुग्यौँ होइन। अब यहाँबाट कति 14-15 किलोमिटर होला। गाइस, यहाँ नै 11 बजेर 18 मिनट गइसकेको छ यार। यतिखेर त हामी पुग्नु पर्ने थियो, फर्किनु ढिला हुन्छ कि, जति ढिलो गयो त्यति फर्किनु ढिला हुन्छ। अनि ल
दोकानबाट मेचिना खात तथा किसान के किराना स्टोरबाट चाहिँ सामानहरू किनेर अब हामी चाहिँ
खाजा साजा किनेर
यो जोदा
हल्का मनोरञ्जन गर्नको लागि जानेवाला छौँ।
ल यो झोलाले वाग्यो, झोलाले वाग्यो है गाइस।
झोला बिग्रियो, झोला बिग्रियो। यसमा नि हालौँ न, यहाँ
यसलाई ओभरडोज भयो जस्तो छ।
आउनु न,
यो हल्का हल्का चाहिँ तपाईँ राख्नु ल पनि हुन्छ।
त्यो
टोकेर हावा निकाल्नु।
होइन ओसिन्छ ओसिन
ओसिँदैन, कहाँ ओसिन्छ अहिले नै? ओसिँदैन।
हो।
टोक्नु चाहिँ प्वाल मात्रै पार्ने कि मसिनो?
फेरि रियाल चाहिँ नचुगाउने, फेरि रियाल चाहिँ भित्र चुगाउला नि। अब यहाँबाट 21 किलोमिटर रहेछ गाइस है। मैले त 15 किलोमिटर भनेर मक्ख परिरहेको थिएँ। अब 1 घन्टा लाग्छ लगभग। सिनेरीको चाहिँ कुनै आश पनि छैन होइन। अनि यत्तिकै जानुपर्ने हुन्छ। अनि खासमा हामी सिनेरी भन्दा पनि अब यस्तो डे आउटको लागि निस्क्या हौँ। यता गयो भने चाहिँ टेका भएर पुगिन्छ, हामी चाहिँ सिधै जानुपर्ने हुन्छ। कताबाट जाने हो?
अगाडिबाट हेर्दा मात्रै भन्न हो।
कता हो? यहाँतिरको बाटो चाहिँ सदाबहार यस्तै हुँदो रहेछ है।
ढुङ्गा।
यो चाहिँ लेले भन्ने ठाउँ हो होइन गाइस। ओए ओए दियो दियो ल,
यता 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 यता
बहुत तेज हो रहा है।
ल भन्दा मैले झन् यता भनिरहेको थिएँ तलैबाट। बाटो हो होइन। उता गएर, उता डाँडा गएर रोक्नु ल, डाँडामा गएर रोक्नु ल। ए माथि डाँडा पर।
किन सोध्नुपर्छ?
अँ सोधेर जाने कि यताबाट हुन्छ, तर यताबाट नजाने।
ए
ए बाटो कता हो? गुम्बा, गुम्बा जाने। कुन गुम्बा भनेको तिमीले?
त्यो कोन्जोसम्म छ नि तिनवटा मूर्ति भएको, यताबाट हो?
हो चण्डेश्वर कि चण्डेश्वर कि चण्डेश्वर के भन्नु यताबाट हो।
अँ त्यही हो, यताबाट हो।
तर यताबाट छिटो हुन्छ अरे त होइन?
कहाँ यताबाट कहाँ जानु, यताबाट पाठेघर पुग्छ।
ए त्यही सोध्नलाई।
यहाँबाट त अझै जानुपर्छ नि, चौघरे पुगेपछि मात्र नि कच्ची बाटो जानुपर्छ।
त्यो जे होस् माथिसम्मै जान्छ है, यतैबाट अरे।
ओ त्यो टाढो जानुपर्छ, ओ त्यो टाढा।
हजुर टुप्पैमा जानुपर्ने?
त्यो टुप्पामा त्यो मन्दिर देखाएको छ, त्यही हो।
खोइ मैले त देखिनँ त।
तपाईँको त्यो रुख एउटा छ नि, यस्तो आइरहेको अलिक टाढा छ नि, त्यही हो क्या मन्दिर।
वाइल्ड टाढा रहेछ त यार।
ओ यो बिचमा हो क्या, टुप्पै न होइन रहेछ।
एक घन्टा लाग्दैन।
तपाईँ अगाडि हिँड्यो भने त धुलो यति खुवाउने होइन त। होइन, परतिर पुग्दा मान्छे त चिनिन्छ नि। दाइ, हेलो हेलो दाइ, त्यो गुम्बा जाने बाटो कुन हो?
भन्नु न। कुन गुम्बा?
त्यो माथि डाँडामा छ नि।
माथि भएर अझ त्यो कुन चाहिँ सोम?
अँ, कुन चाहिँ सुन?
यताबाट, यताबाट। उहाँबाट। छैन त, यताबाट पनि थियो, यताबाट बाटो बनाएको छैन, उयोबाट।
बाइक जान्छ?
जान्छ। बाइक त पहिला त गएको थियो, अहिले त बाटो बनाइसकेको छैन। ऊ त्यहाँ गएर गएको छ भने ऊ त्यहाँ तल आउनु,
होइन, गएको अरे भन्दै थियो हिजो अस्ति।
यहीँबाट माथि जानु।
ए तल आउनु। अनि
ए, तपाईँहरूसँगै आउँदा हुन्छ? ल पछि लागौँ है। हिँडेर जाने भए यहाँबाट पनि जानु मिल्छ होइन। यहाँबाट चाहिँ 2400 सिँढी हिँड्नुपर्छ। हामी चाहिँ बाइक भएर बाइकमै जाउँ भन्ने कुरा भइरहेछ।
आधी घन्टा लाग्छ।
ओए अझै ढुकायो त गाइस, तपाईँहरू चाहिँ नझुकिनु होला होइन। ठ्याक्कै यो भारदेव खाजा घर अनि यहाँ एउटा गेट जस्तो छ, अनि यहाँबाट भित्र छिर्नु होला होइन। हामी त लास्ट भेट्ने हो यार, बाटो थाहा नभएर। गाइस क्या दामी गाउँ रहेछ क्या यो, ठ्याक्कै घान्द्रुकतिरको गाउँहरू जस्तो जस्तै रहेछ। बवाल लाग्यो यार मलाई चाहिँ। अब यो गाउँ नै गाउँ अलि माथि गएर आधी घन्टा हिँड्नुपर्छ अरे अझ यहाँबाट। सायद त्यो माथि डाँडामा होला हामी जाने ठाउँ चाहिँ। अब सोध्दै सोध्दै जानुपर्ने हुन्छ, मलाई नि बाटो थाहा छैन। यो चाहिँ भारदेव हो।
हजुर, यसलाई चाहिँ भाँच्यो हो क्या।
ए हाइट 12 बजे हो, तर यस्तो बवाल ठाउँ रहेछ गाइज होइन। अहिले 1 बजिसक्यो, 3-4 बजी, अब 2-3 घन्टा चाहिँ हामी यहाँ बस्छौँ। सोचेको पनि थिएन यति टफ छ बाटो भनेर त। तलबाट आएको भए फेरि 2400 सिँढी हिँड्नु पर्थ्यो होइन। अनि हामी बाइकमै आउने भनेर आएको। मलाई पनि थाहा थिएन कि, म पनि पहिलोचोटि हो यहाँ भएको जति सबैजना पहिलोचोटि हो होइन। अनि यस्तो रहेछ गुम्बा,
यस्तो ठाउँमा त मेरो पहिलोचोटि
जिन्दगीकै पहिलोचोटि होला उहाँको चाहिँ। ठिक छ ठिक छ, एक्सपिरियन्स पनि गर्नुपर्छ भनेर मैले लिएर आएको होइन, नत्र हामी उता दक्षिणकालीतिर भुन्डोल जाने प्लान थियो। अनि यहाँको यसो भ्यू हेर्दाखेरि चाहिँ राम्रो लाग्यो, नजिकै जस्तो लागेको थियो। उसको हिमालहरू पनि देखिँदो रहेछ ल हेर्नु उता उता। तर आज कुहिरो लाग्यो, एकछिनमा खुल्छ होला सायद। तराईमा बस्ने मान्छेलाई पाहाडमा ल्याइदिएको।
हम तराईमा बैठे वाला बिहारी बिहारी मनोरञ्जन ना ले
उहाँबाटै आउँछ ल फोटो छैन।
ए काका, ब्याग स्याग सब त्यहाँ छोडेर हामी यहाँ आनन्दले बसेर हुन्छ।
ए अँ त है, ओइ रबिन जाउँ न, ब्याग लिएर आउन।
उही आउँदैन कि यो डाँडामा।
गाइज यस्तो रहेछ होइन सर, यसको प्यानारोमिक भ्यू पुरै।
युट्युब के त है।
अनि हाम्रो रबिनजीको एक्सपिरियन्स कस्तो रह्यो?
ए बबाल, एकदम ओपी। सबैजना आउनु होला।
रबिनजी
धेरैजनालाई थाहा नहुन सक्छ, यो चाहिँ एकदमै ललितपुरको पपुलर एरिया हो।
हाम्रो मेन मोटिभ भनेको चाहिँ गाइज होइन, टक्क लगाएर ललितपुरलाई चाहिँ एक्सप्लोर गर्ने हो होइन। मेरो च्यानलमा जति पनि भिडियो छ धेरै जस्तो चाहिँ ललितपुरको मात्रै छ क्या, किनभने I love Lalitpur. यो चाहिँ दुबईको गिफ्ट है, भतिजको sponsor. Thank you so much है यसको लागि। यता चाहिँ काठमाडौँ भ्याली पर्छ होइन। क्या बादल बसिरहेको दामी। अनि हाम्रो चाहिँ बार्बिक्यू हुँदैछ, यहाँ चाहिँ टक्क चिकन हो क्या।
मैले बाटो मोत्या छैन कि
अनि होइन
यसका माकी डक्स एउटा त अब यो खोल्न सकिनँ यार म।
मासु ल्याइयो, बार्बिक्यू बनाउने प्लान गरियो, तर नुन मसला तेल सेल केही नलिई यतिकै आइयो।
तेल चाहिँदैन भने केटाहरूले अघि नै मैले तेल नभइकन मासु टर्छ भने अघि नै बाटोमा सु गर्ने उयो हो।
बिरबलले भात पकाउनु लाग्यो जस्तो भयो त यो त, आगै बलेन।
बिरबल
अलि फोकस गरौँ है आगो बाल्न। म त केही बोल्नै सकिरहेको छैन गाइज, यति जाडो छ होइन, कान पनि चिसो क्या।
चिसो छ, बुढी छैन भनौँ न।
चिसो छ, पुडी छैन।
अलिकति अमिलो पनि हाल्नु।
ल पाक्यो, अब धेरै पाक्न नि हुन्न, इन्जिन त बल्लै होला नि होइन। ल गाइस, हाम्रो बार्बिक्यू चाहिँ यति भयो होइन।
म टेस्ट गरेर हेर्छु है त कस्तो भयो त।
टेस्ट गर्ने हतार छ फेरि कोहीले चाहिँ, हे भगवान्। गाइस, हामीले चाहिँ सबैभन्दा ठुलो मिस्टेक चाहिँ के गरेछौँ भन्दा पानी ल्याउन बिर्सेछौँ। एक बोतल पानी छ।
ओए ओए ओए, के भयो?
के भयो?
झऱ्यो।
ये बंदा बहुत ही मेहनत कर रहा है गाइस, शुरू से मेहनत कर रहा है। क्याम्प फायरिङ चलिरहेछ यता, पाक्दैछ।
हजुर,
हजुर,
बुद्ध
अलि
अलि माथि यस्तो गरेर अलि पर, अब दुईवटा टर्निङ बसी पुग्छ।
एक मिनट।
हजुर, ए हस् हस्, ल इन्जोय। मान्छेहरू आउँदैछन् भटाभट, हामी आउँदा त कोही पनि थिएनन् है। हामीले त यहाँ भोक पनि वाइल्डै लगाइसक्यो।
क्याम्पिङ, यिनीहरू क्याम्पिङै बस्ने गरी हिसाबले आए जस्तो लाग्यो। त्यो झरेको पुरै डाउन हो।
त्यहाँ पाक्दैछ, यहाँ पकाउँदैछ खाँदैछ, पकाउँदैछ खाँदैछ क्या। चेस है चेस, ल ल है गाइस, चेस।
अन्नै बनाएर
ल है ल, हाम्रो पिकनिक सक्यो,
ठ्याक्कै
यता देखाउनु यता।
यति चाहिँ बच्यो ल।
बच्यो।
त्यो चाहिँ अब ह्यान्डओभर गर्नुपर्ने हुन्छ।
यहाँबाट चाहिँ हामी अहिले ह्यान्डओभर गरेर
फोहोरहरू चाहिँ हामीले व्यवस्थापन गरिसक्यौँ होइन।
हामी यहाँबाट अब टाप दिने हो।
यहाँबाट अब निस्किनु पर्ने हुन्छ। चिसो बढ्दैछ, यो मोबाइलको ह्यान्डल समाउँदा नि लास्टै चिसो भइरहेको क्या।
नानी
ए चप्पल त यहाँ पनि रहेछ, कहाँको चप्पल?
अब चाहिँ हामी यहाँबाट निस्क्यौँ फाइनली। साँझ पनि एकदमै धेरै पर्न आँटिसक्यो, चारैतिर कुहिरोहरू लाग्न थालिसक्यो होइन। अब चाहिँ हामी त्यहाँ मन्दिरमा फेरि एकचोटि जान्छौँ, अनि त्यहाँ गएर फोटोसोटो खिचेर अनि फेरि त्यहाँबाट निस्किनु पर्ने हुन्छ।
लाइक प्रवीण च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।
यो ठाउँको बारेमा चाहिँ भनिदिनु नि त, तपाईँको सजेसन, ओपिनियन फर।
ओपिनियन के छ भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ एउटा कुनै भनौँ न होटेल होइन, पर्यटकलाई चाहिँ आकर्षक बनाउने, आएपछि सुविधामूलक होस् हरेक कुराहरू। आयो अब कसै कसै हामीले पो एक बोतल पानी बोकेर आएको थियौँ, कसैले त ए कहीँ अब नेपाल हो, अब कुन ठाउँ पानी त यहाँ छँदैछ नि, अब 20 किलोमिटर त हो नि भन्ने हिसाबले आयो, पानी नबोकिकन आएपछि त ओहो सेट, पानी खाने ठाउँ छैन, पानी त चाहियो, पानी छैन यो ठाउँमा चाहिँ।
चाहियो चाहियो
अब पानी भयो भने ठिक हो, अब आउनुभयो सपोज भनेदेखि चाहिँ पानी चाहिँ अनिवार्य रूपमा बोकेर आउनु होला। पानी चाहिँ खानेकुराहरू चाहिँ अलिअलि बोकेर आउनु होला,
पानी र यो ठाउँमा आउँदा चाहिँ एकदम धेरै लुगा टन्न लाएर आउनु होला, ग्लोभ्सहरू प्रपर लाएर आउनु होला होइन, नत्र मरिन्छ।
त्यही हो।
यो ठाउँको बारेमा केही ओपिनियन, अरूलाई केही सुझाव, मेसेज?
हाम्रो प्रब्लम केही भन्नु छैन। तपाईँहरू आउन सक्नुहुन्छ अनि त्यसपछि घुम्न सक्नुहुन्छ अनि त्यसमा एकदम प्रकृतिको मनोरञ्जन लिन सक्नुहुन्छ।
यति भन्दै हामी चाहिँ अब निस्किन्छ यहाँबाट फाइनली होइन। उयो अगाडिको गाउँ चाहिँ भारदे हो। हामी अझै यत्रो बाटो घुमेर जानु छ तल। अनि मैले चाहिँ सिङ्गल ग्लोभ्स भन्न लगाएको छैन। ओ जाडो जाडो गाइज, रात पनि परिसक्यो, 5 बज्नै आँटिसक्यो होइन।